मामै हुवा है।
हो है हो
आले खोडा चेको मामै।
आले खोइ बनपाला सफा माते मिरे इमन देवी थान्दा।
ए।
इम यो यलम्बर टोल विकास संस्था नाका होइन।
हजुर।
म आले म वापोमा 8 बजे नाका का खारु माते मिरे।
हजुर।
काना एउटा मै बिखा खुरुङ लाग्नु गए भन्ने।
ए मामै खाना साह्रो तात्राको मेराको जेलो टाटा।
काना भदौरे टुङ्गो भदौ अन्तिमदा
ए खो जेत्रा नि मामै खाछु खाछु जेत्रा। ए चु औँला किरिलाटा चु।
दिहाटुङको थियो होइन।
अँ।
चिप्ली वालो न।
हुवा।
त्यो बाद चाहिँ वडा नै आफू पनि थियो होइन।
अँ।
त्यसै भयो भन्दा उसको लागि ओ सबैलाई गुड भन्ने भएको छ आफ्नो चाहिँ यसो छ है भन्छ ल।
ए ल। हजुर।
आसो खाते
खाची।
4 लाख दिएको छ।
4 लाख दिएर पनि उको इटौँ बाटो बनायो होइन।
ए उसको लागि अगुवा लागि होइन।
पालिका नाकाचीको दिएको हो, वडा नाकाको ऊ हुनु पर्यो होइन छ भने अरू
वडाको
वडा पनि हाम्रो काम रहेछ है।
पाउँछ कया मात्रै नियमित।
ओको खोना पाटा टानु ओको सुबानेको हेपोना।
कोरोना पालिने पाएको छ नि ओना डराउनु पर्थ्यो।
हेपो खोना कम्प्लेन चाहिँ गर्नुपर्छ।
आज हामी टोल सुधारको नियमित काममा वनपाला हाम्रो बलम्ताको शक्तिपीठ महाकाली देवीमा जाँदैछौँ होइन मामै।
हो, सही कुरा हो।
आज जम्मा हुनु बाँकी छ, नारुमाबाट आउनु बाँकी छ, अध्यक्ष सचिवहरू आउनु बाँकी छ। हस् त नमस्कार सबैलाई, देश विदेश रहनुभएका सबै। यो बलम्ताको केन्द्र माझगाउँ स्थित टोल सुधार टोल विकासको काम हो। आज यो हाम्रो बलम्ताको वडा कार्यालय कोल्टो वनपाला स्थित कोल्टो भन्ने ठाउँमा बनेको छ, जुन हिन्दू राईको छोरा अनि समाजसेवी हाम्रो ज्ञानबहादुर राई ज्ञानले निःशुल्क प्रदान गर्नुभएको छ। उहाँ पनि विभिन्न संस्था अनि उसमा आबद्ध हुनुहुन्छ। उहाँको घर काठमाडौँ भए पनि बलम्तामै गाउँमै बसेर गाउँ विकासको काममा खटिरहनु भएको छ। हाम्रो बारीहरू यसरी बाँझिएका छन्। तितेपाती घारी बनमारा घारीले पुरिएको छ। त्यसमा हाम्रो गाविस भवन बनेको छ। ल हेर्नुहोस्, गाविस भवन हालसाललाई उहाँ हेपो भवनमा काम चलाउनका काम गरिरहेका छौँ। यहाँ चाहिँ सरिएको छैन, यस्तै छ। यहाँ काम गर्ने हाम्रो टोलको सम्पूर्ण बहिनीहरू आउँदै हुनुहुन्छ। उहाँ हाम्रो मामै अनि जिना। नमस्कार हुवा मामै। नारुमाना मिसो मामै। ए खोइ हजुर। ए हजुर मिसाइ होला। हाम्रो साबिक बलम्ता वडा नम्बर 4 यहाँबाट वनपाला हाम्रो शक्तिपीठ मालिक काली देवीको स्थानमा पुग्छौँ, जुन यहाँबाट यहाँ घुम्ती छ। यहाँबाट चरिस्तेमा गाउँ वार्ड साबिक बलम्ताको वार्ड नम्बर 3 यहाँबाट सिमाना छुट्टिन्छ। यहाँबाट हामी जान्छौँ। यहाँ चाहिँ पहिरो गएर ढुङ्गा माटोहरू इत्यादि झरेका छन्। यहाँ काठ काट्नलाई पनि काठहरू लडिरहेको छ। यहाँ साफ गर्दै हुनुहुन्छ दाजु। वडा काम टापीको
काम छ।
ए ए ए ए
हाम्रो भोटे म छोरा त्यो सुदन वाखी मैनीको नि जस्तै यसो सर्वनन ngaके न एकछिन म जियाएको चाहिँ हो यसो खानु।
ए ए ल ल ल ल।
एकचोटि गरेर पल्टायो भने हुन्छ ल।
हो है हो है।
ओरा
ढुङ्गा
हामी त्यहाँ
केटी छ जम्मै ढोरिएको।
यहाँ बाटो साफ गर्नुहुन्छ।
बाटो यहाँ हजुर, यो गाडीहरू यसो छिराउनु पऱ्यो, भएन बाटो।
यो ओ चाहिँ
पल्टिँदैन हौ, पल्टिन्छ पल्टिन्छ। अर्को ढुङ्गो म ल्याउँछ त। ए दाजु यता ठिकै छ दाजु, नमस्कार।
यो अलिकति माटो फाल्नु पर्दो रहेछ के
पुगिसक्यो होला भन्छ, घरैमा रहेछ त। यसो घरैमा
बाजे।
अलिकता त्यहाँ खोल्दा गरेर खोल्दा खोल्नु हो, अलिकति खोलेपछि पल्टिहाल्छ त्यो माटो। अलिकति त्यो गरेपछि आउन गइसकेको छ।
यो पहिला फाल्नु पर्छ, यो फाल्नु पर्छ।
त्यो सानो निकाल्नुपर्छ, सानो सानो पहिला त्यो।
ए त्यो छैन भरि त सायद।
यो फाल्नु न पहिला।
ए दाजु नमस्कार छ है।
नमस्कार।
यो अलिकता भएन, यसो बुलेरो देउथान छिराउँ मोटरसाइकल भनेर भएन दाजु।
मोटरसाइकल त छिर्थ्यो, बोलेरो।
बुलेरो अलिकता यो अलिलाई देउथानसम्मको लागि भनेर अलिकता गर्नु भनेको। ल दाजु उता जाने। दाजु उता ढुङ्गा आउँछ है।
आइपुग्यौँ हाम्रो शक्तिपीठ बलम्ताकै शक्तिशाली महाकाली देवी परिसर चाहिँ सफा गर्दैछौँ। सबै हाम्रो यलम्बर विकास संस्था, टोल विकास संस्था मिलेर सफा सुग्घर गर्दैछौँ। यहाँको पाटपटङ्गर यति छ कि यहाँ बेला बेलामा वैशाखी पूर्णे होइन विशेष आफ्नो भाकलहरू इत्यादि यहाँ पूजा अनि पानी माग्दाखेरि चैत वैशाखमा पनि पूजा गर्छौँ। आफ्नो आफ्नो भाकलहरू यहाँ मनोइच्छा पुरा हुने हुन्छ।
कोशी प्रदेश नम्बर 1 उदय।
त्यसमा हाम्रो टोल विकासको अध्यक्ष आइपुग्नु भएको छ, केही कुरा राख्नुहोला अध्यक्षज्यू।
यो हाम्रो धन्यवाद युट्युबर भाइ हेम। यो हाम्रो कोशी प्रदेश 1 नम्बर लिम्चोङबुङ गाउँपालिका,
अहिले त कोशी होइन, अहिले त लिम्चुङ बनेको छ।
लिम्चोङबुङ गाउँपालिकाको वडा नम्बर 4 स्थित बलम्ता मा चाहिँ यो हाम्रो प्रत्येक महिनाको पहिलो शनिबार हाम्रो सामूहिक साझा कार्यक्रम अथवा चाहिँ सरसफाइ, गोरेटो बाटोहरू खन्नुपर्ने, पाती पौवाहरूलाई सरसफाइ राख्ने हाम्रो अभियान छ।
हजुर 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 हजुर
र आज यो हाम्रो 2081 साल मङ्सिर पुस होइन, आज पौष 6 गतेको दिन शनिबार पर्न गएको हुनाले आज चाहिँ हाम्रो यो परम पुर्खादेखि नै हामीले मान्दै आएको यो एउटा महाकाली देवी स्थानलाई चाहिँ सरसफाइ गर्ने अभियानमा हामी खटिरहेको छौँ।
पुस।
र सम्पूर्ण यो हाम्रो टोल सुधारको नाम चाहिँ यलम्बर टोल विकास संस्था का टिमहरू लगभग हामी 45 घर छौँ र यहाँनिर आज सुरुवात गर्दैछौँ।
हजुर
अन्तिममा हामीले सबै भेला भएर सामूहिक रकम पनि जम्मा गरेर पछि विकास क्षेत्रमा लगानी गर्नुपर्ने हाम्रो निर्णय छ। र आज यो काम सकिसके पछाडि अर्को माघ 1 माघको फर्स्ट शनिबार काम के गर्नुपर्ने भन्ने पनि निर्णय आज नै हामी तोक्छौँ। र हाम्रो हेम र हाम्रो चाहिँ यो युट्युबर भाइ हेमलाई पनि धन्यवाद, उहाँ पनि खट्नुहुनेछ।
यता बस्नुहोस् त।
र म चाहिँ यस यलम्बर लिम्चोबुङ गाउँपालिका यलम्बर टोल सुधार विकास संस्थाको चाहिँ अध्यक्ष म नौल शेर राई हो। हस्, धन्यवाद, धन्यवाद।
हजुर ए एकछिन दाइ, यहाँ हामीले नियमित काम गरिरहेका छौँ।
कुनै टोलकोले कहिले गरेको छैन। यो मूल्याङ्कन भएको छ कि छैन वडा कार्यालयबाट, गाउँपालिकाबाट? यो तपाईँको आवाज त्यहाँ पुग्ने हुन्छ कि हुँदैन भन्नु न।
यो चाहिँ म पनि भर्खर भर्खर तपाईँको 5 महिना जति भइसकेको छ यो टोल विकास सुधारको अध्यक्ष भएको। म नवनियुक्त भइसके पछाडि चाहिँ वडा कार्यालय प्लस वडा कार्यालयमा एकचोटि गइसकेको छु र लिम्चोबुङ गाउँपालिकामा चाहिँ हामीलाई उपस्थित, मलाई चाहिँ उपस्थित गराएको छैन। यस पछाडि होला। त्यस पछाडि हामी के कति कसले काम गरेको छ हामी मूल्याङ्कन गर्दैछौँ। तर पनि मैले यो एरियामा विचार गर्दाखेरि चाहिँ हाम्रो यो वडा नम्बर 4 बलम्ता अन्तर्गत चाहिँ सबैभन्दा बढी टोल विकास संस्थामा चाहिँ यलम्बर यो हाम्रो 4ले चाहिँ अगाडि काम गरेको महसुस छ।
यो नम्बर
र यहाँ हाम्रो सहभागी सम्पूर्ण महानुभावहरू पनि हामीले एकचोटि बोलिसकेपछि उहाँहरू ओके भनेपछि अनुपस्थिति कहिले पनि बस्नुहुन्न, उहाँहरू उपस्थित हुनुहुन्छ नै। बेला बेलामा एक हप्ता अगाडि हामीले सूचना गर्दाखेरि हामीलाई याद छ भनेर मलाई खबर दिइरहेको छ र मेरो कार्यकालमा चाहिँ सबै उपस्थित भइराख्नु नै भएको छ। उहाँहरू जागरुक काम पनि गर्नुहुन्छ। कहिले अब हामी अर्को समयमा के काम गर्ने भनेर उहाँहरू नै जागरुक भइरहेको छ। त्यसले गर्दाखेरि हामी पालिका स्तरमा चाहिँ नमुना रूपमा चाहिँ पहिलो फर्स्टै रूपमा चाहिँ हामी सक्रिय हुन्छौँ भन्ने आशा चाहिँ लिएको छु।
राम्रो कामलाई प्रोत्साहन पुरस्कार, नराम्रो कामै नगर्नेलाई हतोत्साही दिनुपर्छ, अब सुझाव दिनुपर्छ।
हो
तपाईँको भनाइ जनप्रतिनिधिहरूको लागि के सुझाव यहाँबाट भन्नुहोस्।
हजुर, हाम्रो चाहिँ के छ भन्नुहुन्छ भनेदेखिलाई उपस्थित गराउँदाखेरि सम्पूर्ण लगभग 45 घरकै सबै घरको एकजना चाहिँ उपस्थित हुने गरेका छौँ। त्यसभित्रमा चाहिँ कुनै साह्रै नै असहाय अपाङ्ग छ, त्यो दिन चाहिँ उहाँहरू आउन सक्नु भएन भने के कारणले त्यो बुझेर चाहिँ हामी उहाँहरूलाई नसिहतको बदला चाहिँ माफी पनि दिने चलन छ।
हजुर,
तर जानाजानी पनि नआउँदाखेरि चाहिँ अनुपस्थित हुँदाखेरि चाहिँ रकम नै उहाँले उपलब्ध गराउने एउटा चाहिँ पनिसमेन्टको हिसाबले चाहिँ बुझाउँदै गर्नु।
रकम चाहिँ कति छ अहिलेसम्म?
एकपटक उपस्थित नहुँदाखेरि चाहिँ लगभग 500 रुपियाँको चाहिँ निर्णय गरेका छौँ सहमतिबाट।
ए
यसले गर्दाखेरि सबै आउनुहुन्छ
निर्णय मात्र होइन, बुझाइरहेको छ।
अनि जनप्रतिनिधिहरू राम्रो काम गरिरहेको छौँ नि, हामी नियमित छौँ, तर जनप्रतिनिधिहरूको माग, तपाईँको सुझाव उहाँहरूलाई पनि यो सन्देश जाओस् न, के भन्न चाहनुहुन्छ वडा कार्यालय गाउँपालिका प्रतिनिधिहरूलाई?
एकदम। र यो गाउँ कार्यपालिकालाई पनि म के भन्न चाहन्छु भने लिम्चोबुङ गाउँपालिकाले पनि एकचोटि यहाँहरू चाहिँ जनप्रतिनिधिहरू भएर आफ्नो वडा अध्यक्षहरू एकचोटि बसेर कुन वडामा कुन चाहिँ टोल विकास संस्थाले चाहिँ सक्रिय काम गरेको छ र हामीलाई सहयोग गर्दैछ भन्ने कुरा पनि महसुस गर्नुपर्ने हुन्छ।
ए दाजु उपाला।
त्यसले गर्दाखेरि यो यसको मूल्याङ्कन पनि राखिदिनु होला र राम्रो काम गर्नेलाई उहाँहरूले उचित पुरस्कृत अथवा चाहिँ उत्सुकता जगाइदिनु हो भने अझ अगाडि बढ्ने थियो। कुन ठाउँमा काम गरेका छैन, नगरेको कारण के हो त्यो पनि बुझिदिनु भएको भए हुन्थ्यो। कुन ठाउँमा चाहिँ अलिक सक्रिय छ त्यो सक्रियलाई चाहिँ उत्थान गर्ने अथवा चाहिँ पुरस्कृत गरिदिनु भएको भए अझ यो काम अगाडि जान्छ। यसमा चाहिँ अलिकति पालिकाले चाहिँ ध्यान दिए जस्तो लाग्दैन, मलाई आशा छ ध्यान दिनुहुन्छ।
धन्यवाद, तपाईँको भनाइलाई धन्यवाद। अब हाम्रो अग्रज यहाँ बखतराम राई हुनुहुन्छ, तपाईँ पनि भनाइ राख्नुहोस्।
Thank you.
गाउँपालिकाले वडा कार्यालय के गर्दै हुन्थ्यो जस्तो लाग्छ? हामी राम्रो काम गरिरहेका छौँ, नियमित गरिरहेका छौँ, कसै कुनै टोलले कामै गरिरहेको छैन र पनि भइरहेको छ, के भन्नुहुन्छ?
त्यसमा चाहिँ सबैभन्दा हाम्रो वडा कार्यालयले राम्रो हेर्नुपर्ने थियो। हाम्रो यलम्बर विकास समितिहरू मार्फत हामीले नियमित महिनैपछि हामीले श्रमदान काम गर्दै आएका छौँ, सुधार गर्दै आएको छौँ र हामीलाई प्रोत्साहन स्वरूप वडाले छुट्याएका छौँ भनेको छ। अहिलेसम्म त्यो प्राप्त भइसकेको छैन। जहाँसम्म काम गर्नलाई प्रोत्साहन गराउनुको लागि हामीले गरेका छौँ भनेको छ, त्यो दिएको छैन। पालिकाले पनि यसको निन्दा गरिएको छैन। काम नगर्नेलाई दण्डित र काम गर्नेलाई पुरस्कृत गर्नुपर्ने।
हजुर
खोइ अहिलेसम्म पालिका र वडाले केही काम गरेको छ जस्तो लागेन।
हजुर
यो प्रत्येक शनिबार हामीले पहिलो शनिबार काम पनि र अर्को शनिबार कुन बारदेखि हामीले कुन कहाँ काम गर्नुपर्ने भन्ने विषयमा हामी तयार र सरसल्लाह सबै गर्ने गरेका छौँ। तर अरू वडाले कुनै वडाले यसरी यलम्बर विकास समिति जस्तो गरेका छैन।
गर्नेलाई जस पनि छैन, नगर्नेलाई अबजस पनि छैन, निर्णय गरेको छैन।
यसको निन्दा छैन, निन्दा गरिएको छैन, वडाले पनि गरेका छैन, पालिकाले पनि गरेका छैन।
हजुर,
यदि पालिकाले सम्पूर्णलाई गराउनु पर्छ भने त्यो नियमित गर्नुपर्ने हो, तर अहिलेसम्म नियमित गराएको छैन।
गर्नुपर्छ भन्ने चाहनुहुन्छ?
एकदम गर्नुपर्छ। आफ्नो गाउँलाई आफैले बनाऊ भन्ने उसलाई हामी लिन्छौँ।
हेलो,
अरूले बनाइदिने होइन। सानातिना यी सरसफाइ बाटोघाटो
गर्नेलाई प्रोत्साहन पुरस्कार, नगर्नेलाई दण्डित पनि गर्नु पर्यो।
गर्नु पर्यो।
तपाईँहरू सम्पूर्ण जनप्रतिनिधिहरू सुन्दै हुनुहुन्छ, यहाँ सुन्नुहोला।
त्यो अझै पनि प्रोत्साहन नहुने स्थिति छ भने हामी यलम्बर विकास समितिहरू सबैले राजीनामा दिन हामी तत्पर छौँ।
धन्यवाद। हस्, धन्यवाद। यहाँ बखतराम दाई अग्रज, हाम्रो अग्रज कुरा राखिसक्नु भएको छ। हामी पुरानो कमिटीमा थियौँ, नयाँ कमिटी बनाएर अहिले नौल शेर राईको अध्यक्षतामा सदस्य समिति गठन भएको छ। हामी यसरी खट्छौँ र पनि केही मूल्याङ्कन छैन र पुरस्कृत पनि छैन। गर्नेलाई जस, नगर्नेलाई अबजस वा दण्डित कुनै कुरो नभएको हुनाले वडा कार्यालयका जनप्रतिनिधि लगायत गाउँपालिकाको प्रतिनिधिले पनि ध्यान दिनुपर्ने भन्ने राय सुझाव आएको छ, उहाँ यहाँ माग आएको छ। हामी यसरी नियमित खट्छौँ, सधैँ सधैँ नियमित बचत लगानी लगायत नियमित संस्थागत कार्य गर्छौँ। हेर्नुहोस्, ढाँटेको भए प्रत्यक्ष प्रमाण नै रूपमा यहाँ प्रस्तुत छ। यहाँ मात्र होइन, हामी टोल टोलमा यलम्बर चुङमा गएर यलम्बरको मूर्तिमा पनि सरसफाइ गरेर
होइन, हुने कि
यसरी गएर म महाकाली देवीलाई पनि हाइलाइट गर्नु चाहन्छु। यहाँ हाम्रो बचत पनि हुँदैछ, नियमित बचत।
Double tap tap guys.
यहाँ कोषाध्यक्ष हाम्रो बहिनी ग्याउने राई हुनुहुन्छ। यो
नाम भन्नु न।
कृष्ण कुमार,
कृष्ण कुमार, कृष्ण कुमार अरे।
कृष्ण कुमार, कृष्ण कुमार, कृष्ण कुमार। बाबुजी होला किन भरि।
अब हाइलाइट गरेँ,
सेना सेना।
महाकाली देवीलाई पनि हाइलाइट गरेँ। कस्तो छ बलन्ता शक्तिपीठ हाम्रो महाकाली देवी। यहाँ विभिन्न भाकल, पानी माग्ने इत्यादि मन आकाङ्क्षा भाकलहरू पुरा गर्न यहाँ पूजा गर्न आइन्छ। गेट बाहिरबाट मैले यहाँहरूलाई देखाएँ। हेर्नुहोस्, देवी चाहिँ त्यो देवी चाहिँ त्यहाँ सखुवाको रुख अनि बरको रुखको फेदमा छ। यहाँ घन्टीहरू विभिन्न व्यक्तिहरूले योगदान दान गर्नुभएको छ, उहाँहरूकै उसमा लेखेको छन्। यहाँ पनि हामी प्रवेश गरौँ, अध्यक्षजी र नौलेश्वर दाई र हामी गरौँ। यहाँको बारेमा जानकारी दिनुहोस् त दाई, यो देवीको बारेमा, यो घन्टीको बारेमा।
यो चाहिँ जे होस्, म पनि 2020 सालको मान्छे। हामी सानो केटाकेटी हुँदाखेरि पनि यहाँ पूजा गर्न आउँथ्यौँ।
एउटै जाउँ न, अलिक देवीलाई पनि देखाउँ अनि हजुर,
अब यहाँनिर चाहिँ
अब यता फर्किनुहोस्।
त्यो सालमा 25-26 सालको समयमा हामी केटाकेटी थियौँ।
हजुर हजुर
6-7 वर्षको थियौँ। त्यो बेलामा हामीलाई चाहिँ उपासे पनि राख्थ्यो।
हजुर
जो बच्चाहरूलाई चाहिँ उपासे नुहाइ धुवाइ गरेर खाली पेटमा ल्याएर पूजा गरिन्थ्यो।
हजुर।
यहाँनिर चाहिँ तपाईँको यो महाकाली देवी स्थानमा चाहिँ पूजा गर्दाखेरि अनिवार्य पानी पर्ने त्यो अवस्थामा थियो।
पहिले पूजा गर्दाखेरि म पनि थाहा पाउँछु।
हो
अनि पञ्चबाजासहित यहाँ आउँथ्यौँ हामी होइन, हुमासा खानु पनि नभेट्ने नै।
हो। अनि यहाँनिर प्रसाद खाँदा खाँदै पनि पानी पर्ने हुन्थ्यो। यहाँनिर चाहिँ तपाईँको नौमती बाजाहरू लिएर चाहिँ धुमधाम बलि चढाइने यो चाहिँ देवी स्थान हो।
धुमधाम। हजुर
यहाँनिर तपाईँको चाहिँ सुनकोसीदेखि लिएर यो माथिको तपाईँको चाहिँ हाम्रो पञ्चदोबाटेदेखि यहाँसम्म चाहिँ पूजा गर्न आउँछन्।
हजुर हजुर।
जे होस् यो रमाइलो ठाउँ पनि छ। अहिले त वृक्षारोपण भएकोले यहाँ पिकनिक स्थल पनि छ यो पल्लो डाँडामा।
यहाँ छ, हेर्नुहोस्, यहाँ पिकनिक पनि खाने गरिन्छ यहाँ।
अब हामीले बिस्तारै बिस्तारै चाहिँ यहाँनिर सहमति मिलेमा सहमतिबाट र वडाबाट र पालिकाबाट रकम हालिदिएमा हामी पिकनिक स्थलको चाहिँ बस्ने अवस्थालाई अनि चुलोको अवस्थालाई अनि टोयलेटको व्यवस्था गर्ने हाम्रो एउटा मनसाय छ। त्यो पक्कै पनि पुरा गर्नेछौँ।
यहाँ कुरा निकालिहाल्नुभयो। यहाँ टोल विकासबाट कुनै सुनवाई हुँदैन, कुनै माग गर्दाखेरि।
हजुर,
तपाईँ मिसन 84मा अध्यक्ष, वडा अध्यक्ष उठ्नु सोच गर्नुभएको छ, त्यसपछि तपाईँ यहाँ के सोच्नु भएको छ? के के कहाँ कहाँ यहाँ मात्र नभएर यहाँ उदाहरण मात्रै एउटा भन्नुहोस् न त।
हो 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 हो। त्यसले गर्दाखेरि म अब योभन्दा अगाडि स्वास्थ्यमा पनि जनसेवक थिएँ र म 2 वर्ष भयो रिटायर भएको लगभग लगभग।
हजुर
अब चाहिँ जनतासँग चाहिँ रहेर हाम्रो सामूहिक कामलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो मनसायले र यहाँको यो वडा नम्बर 4 लिम्चोङबुङ 4 नम्बर वडाका जनताहरूले पनि तपाईँ धेरै खटिसक्नु भएको छ, धेरै काम दिनुभएको छ, सेवामा लगनशील हुनुभएको छ।
हजुर हजुर
तपाईँ 84मा चाहिँ तपाईँ नै हामीले चाहिँ मतदान गर्नेछौँ, तपाईँलाई जिताएर जानेछौँ, काम गर्नुहोस् भनेर मलाई चाहिँ हौसला दिनुभएको छ। म काम गर्दै आइरहेको छु।
अघि पनि देखाएँ आउँदा आउँदै हाम्रो वडा कार्यालय उहाँहरूकै जग्गामा निःशुल्क 3 रोपनी जग्गा प्रदान गर्नुभएको छ। भवन बनिसकेको छ, सरेको छैन। अब कहिले जस्तो सरलाई तपाईँलाई थाहा छ दाइ केही?
अब यो भवन चाहिँ हामीले निःशुल्क जग्गा 3.5 रोपनी उपलब्ध गराएको छौँ। भवन निर्माण भइसकेको छ, अब त्यो उद्घाटन गर्न बाँकी छ र अहिले वडा अध्यक्षज्यूलाई पनि यहाँ सर्नुपर्छ भनेर हामीले जोरदार सहयोग सल्लाह मागिरहेछौँ।
हजुर हजुर
खानेपानीको व्यवस्थामा चाहिँ अलिकति 2 नम्बरबाट र 3 नम्बरबाट ल्याउनु पर्ने, त्यो खानेपानीमा चाहिँ विवाद भइरहेको कारणले गर्दाखेरि सरेको छैन। यो पुनः सर्नेछ, अगाडि नै सर्नेछ। त्यसले गर्दाखेरि यहाँबाट नजिक पनि पर्छ, यो स्थल र हाम्रो 4 नम्बरको वडा कार्यालय पनि नजिक पर्ने हुन्छ।
हजुर
त्यहाँनिर खानेपानीको व्यवस्था गर्दाखेरि यहाँनिर पनि खानेपानीको व्यवस्था हुने हुन्छ र त्यति मात्र होइन, यहाँनिर एउटा सार्वजनिक शौचालय पनि हुनेछ र त्यति मात्र होइन, पिकनिक अवस्थाको लागि बस्दाखेरि पानी पर्दाखेरि घाम लाग्दाखेरि बस्ने अवस्थालाई पनि बनाउँदैछौँ।
हजुर हजुर,
त्यसले गर्दाखेरि त्यो शौचालय र पिकनिक स्थललाई सफा राख्नको लागि चाहिँ एउटा पाले पहरेदार पनि हामी व्यवस्था गर्छौँ। पाले पहरेदार त्यतिकै बस्दैन, उसलाई पनि यसो भनौँ न केही त तलब भत्ता चाहिन्छ, उसले खानुपर्छ। त्यसको लागि चाहिँ व्यवस्था के गर्ने भन्दाखेरि हामीले पिकनिक आउँदाखेरि जो जो व्यक्ति पिकनिक आउँछु त्यहाँनिर चाहिँ केही निम्न शुल्क तय के अरे बुझाएर प्रवेश गर्दाखेरि त्यही शुल्कबाट चाहिँ त्यो पाले पहरेदारलाई अथवा सफा गर्ने व्यक्तिलाई चाहिँ हामी एउटा तलब स्वरूप, न्यून तलब स्वरूप चाहिँ उपलब्ध गराउनेछौँ।
एकदम राम्रो कुरा। अनि दाइ, अब हामी किराँत चाम्लिङ बलन्ता बस्ती भए पनि अहिले सबैले बुझ्ने गरी हामी नेपाली भाषाबाटै बोलौँ। अनि यहाँ चाहिँ यो स्थापना कसले गरेको थियो, कहिले भएको थियो, यो सम्बन्धी तपाईँलाई जानकारी छ?
यो चाहिँ मैले कुरा बुझ्दाखेरि हाम्रो बुवाहरूले कुरा गर्दाखेरि यो लगभग लगभग 2022 सालको कुरा भन्दै हुनुहुन्छ। यो हाम्रो महाकाली के अरे थान चाहिँ तपाईँको चाहिँ सुनकोसीको साप्सु दोभानको बिचमा थियो अरे। त्यतिखेर सकती एकजना धामीले चाहिँ यहाँनिर देवी छ है भनेर चाहिँ अब ती देवीलाई के गरौँ त, यो त धेरै तल भयो, सरसफाइमा पनि ध्यान दिँदैन, यहाँ मान्छेहरू पनि आवाजाव छैन भन्दाखेरि अब त्यसलाई चाहिँ लिएर एउटा सफा ठाउँमा राख्नुपर्छ भन्ने त्यतिखेरको बाजे पुर्खाहरू चाहिँ भेला भएर चिन्ता बसाउँदाखेरि त्यो धामीले चाहिँ आफ्नो मन्त्रले जप्दै गएर चाहिँ देखाइसकेपछि निकाल्दाखेरि त्यो यो देवी अथवा चाहिँ थान पनि तात्तातै थियो अरे।
ए
त्यतिखेर पनि नौमती बाजा बजाउँदै नै बोकेर उकालो हिँडिआएको अरे।
ए
लगभग एक दिनसम्ममा यहाँ ल्याइ पुर्याएर अनि यहाँ चाहिँ स्थापना गरेर यो चितल उठाइएको छ। पछि गएर हाम्रो यो टोल विकासले नै यो रिङ अथवा चाहिँ
यहाँ भनिहाल्नुभयो, चितल उठाउनेमा को को पर्नुहुन्छ विगत हाम्रो पुर्खाहरू यहाँ यो बनाउनेमा?
पुर्खाहरूमा त तपाईँको जस्तै अब कुल शमशेर राई तहबिलदार, कुल शमशेर राई, के अरे मेघराज राई, अनि दिगशेर राई, यी बिर्खबहादुर राईहरू, त्यतिखेरको जमानामा उहाँहरू नै विशेष गरेर पञ्चबलाद्मीहरू हुनुहुन्थ्यो अरे।
हजुर।
उहाँहरूले चाहिँ यो सबै गाउँलाई उठाएर चाहिँ यो वाल चाहिँ उठाएको हो। यो पछि कालान्तर यो पछाडि आएर चाहिँ यो हामीले वाल लगाएको छौँ, ढोका लगाएका छौँ। यो चाहिँ टोल विकासबाट नै हामीले चाहिँ व्यवस्थित ढङ्गले गरिएको छ, जसले गर्दाखेरि यहाँ कुकुरहरू अथवा चाहिँ जनावरहरू भित्र पस्दैनन्, सफा रहन्छन्।
हजुर
र यो आज यो भित्रको पनि हामी सफा गरौँ भन्नु खोजेको, तर भित्र अब यो बेलामा चाहिँ नमिल्ने अवस्था भयो। यहाँ सफा गर्नको लागि कुन दिन हामी पूजा गर्छौँ फेरि त्यो दिन चाहिँ अलिकति तपाईँको चाहिँ कर केटोहरूलाई राखेर चाहिँ यो फेरि सफा गर्नेछौँ।
हजुर हजुर।
अब यस्तो बेलामा चाहिँ भनौँ न मेन्स्ट्रुएसन साइकल सुरु भएको महिलाहरू खानापिना खाइसकेर आएर चाहिँ पस्नु नहुने भएको हुनाले त्यसले गर्दाखेरि हजुर
आज हामी पनि खाजा खाएर आएका छौँ। यहाँ चोखोनितो गरेर पस्नुपर्ने, तर पनि हामी भिडियो गर्नुको लागि आएका छौँ।
हजुर
महाकाली देवीले रक्षा गर्नुहुन्छ, हामीलाई क्षमा गर्नुहुन्छ।
हजुर महाकाली देवीले चाहिँ हामीलाई सदा सर्वदा कल्याण गर्नेछन्, हामी सदा सर्वदा सेवा गर्नेछौँ।
हजुर हजुर
र हामी यहाँनिर चाहिँ आफ्नो जो जो व्यक्ति देश विदेश जानुहुन्छ उहाँहरूले चाहिँ यो भाकल पुरा गरेर मात्रै जानुहुन्छ। यो हाम्रो चलन छ, परम्परा छ।
हजुर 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 हजुर, धन्यवाद।
हस्, धन्यवाद।
यहाँ म भन्दछु, हाम्रोलाई होइन राम्रोलाई चुन्नुपर्छ। यहाँ कुनै पार्टी कुनै समूहलाई भन्दा पनि आफ्नो मान्छेलाई भन्दा पनि राम्रो काम गर्नेलाई चुन्नुपर्छ। यसकारण मिसन 84मा वडा अध्यक्ष उठ्छु भनेर उहाँले सोच लिनु भएको छ। सम्पूर्ण जनतालाई पनि भन्नुभएको छ, उहाँलाई अत्याधिक मोहब्बत दिउँ। अवश्य पनि उहाँ बोल्नु भएको कुरा पुरा गर्नुहुनेछ। उहाँ बोलीमा मात्र होइन, व्यवहारमा पुरा गर्नुहुनेछ। र हाम्रो यो विकास भएको कुराहरू उहाँले बताइसक्नुभयो। यहाँ म देखाउँदैछु, पहिले यो तारबार घेरा थिएन, असुरक्षित हुन्थ्यो। यहाँ पूजा गर्ने बित्तिकै कुकुरले चाट्ने इत्यादि गर्ने हुन्थ्यो, तर यो बनाइसकेपछि एकदम सुरक्षित भएको छ। यहाँ ढोका छ, आवश्यक परेमा मात्रै हामी खोल्छौँ। अलिकति म महाकाली देवीलाई हाइलाइट गरेर तपाईँहरूलाई देखाएर, यहाँ घन्टीहरू छन्, विभिन्न घन्टीहरू छन्। महाकाली देवीलाई पनि हाइलाइट गराउँछु। यहीबाट यस्तो किसिमको छ, देख्नुभयो। पुरा चेपमा सखुवा र बरको चेपमा महाकाली देवी राखिएको छ। जुन चेलो छ सिन्दुरले सजिएको छ, वरिपरि त्रिशूल गाडिएको छ। यताको गाउँ देखाउँदैछु, मान्टुङ पर्छ, यता टिला वाइला भन्ने पर्छ। यस्तै यस्तै तरिकाले यहाँ ग्रामीण सडक पनि ल्याइसकिएको छ। यहाँ खानेपानी इत्यादि पिकनिक स्थल, स्पोर्ट स्थल पनि बनाउने जुन हाम्रो लक्ष्य छ, यसबाट पुरा गर्दै जान्छौँ। यदि संसार बदल्नुपर्छ भने सुरुवात आफैबाट गर्नुपर्छ भने जस्तै सुरुवात हामी टोल विकासबाटै गर्नुपर्छ, आफै आफ्नो घर परिवारबाटै गर्नुपर्छ, आफै गर्नुपर्छ। यसरी हामी गर्दछौँ। हेर्नुहोस्, यहाँ कसिङ्गर डढाइराखेको छ। अब यसरी भिडियो गरिरहँदाखेरि उहाँहरू बुझ्नुहुन्छ, हेम चामलिङले कामै गर्नुभएको छैन भन्नुहुन्न। यो पनि विशेष नै हो। म यहाँलाई देखाउँदैछु। यो ठुलो रुख छ, यो सिमलको रुख हो। यो जुगौँ जुगको हाम्रो छेप्पा कोप्पाहरू पुर्खौँ पुर्खा यो चाहिँ सिमलको रुख हो।
पर्दैन आँसु। एकैचोटि लेबी, एकैचोटि काम, दुई दुईपल्ट भेला नहुने। 6 गते आइतबार पर्यो माघ 6 गते आइतबार माघ। त्यतिखेर के काम गर्ने भन्ने कुरो चाहिँ उहाँहरूलाई नै सोधेर हामी काम गर्नुपर्छ। माघ 6 गते पहिलो शनिबार, फर्स्ट होइन, स्याटरडे है, माघ जनवरी 6 गते, 5 गते, 6 गते आइतबार पऱ्यो, 5 गते शनिबार पऱ्यो। कहाँ त्यो काम गर्ने अनि जम्मा पछाडि त्यही त लेखिराख न भनेको, लेखिराख।
माटी गरेर राख्नु परेन।
अनि कामको बारेमा पनि अब सोचौँ न।
यसरी हामी मिलेर काम गर्छौँ। आफ्नो टोल गाउँको विकास हामी आफै गर्छौँ।
महिनामा 30 रुपियाँ उठाउँछौँ भन्नु न।